हुन्न, त्यो ढाँटेर लान्छन् मामा कहाँ। नागरिकमा झुट्टा कुरा गर्नै हुन्छ। झुटो कुरा मान्छे त त्यही त म कहाँ जान्छु, सत्य कुराहरू।
सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूको नवीकरणको लागि चाहिँ हामी काठमाडौँ, पोखरा, बेनीमा गएर चाहिँ गर्नुको उद्देश्य उहाँहरू अहिले चाहिँ यो बर्खाको कारणले अब बाटोघाटो गाह्रो, कतिपय चाहिँ अब अति ज्येष्ठ होइन, अति चाहिँ अब अशक्तहरू, अपाङ्गहरू, उहाँहरू चाहिँ वडा वडामै गएर सामाजिक सुरक्षा भत्ता नवीकरण गराउन साह्रै गाह्रो छ। अब धेरै सङ्ख्यामा पनि अब चाहिँ सेवाग्राहीहरू हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि धवलागिरी गाउँपालिकाले गत वर्षदेखि उहाँहरू भएकै ठाउँमा चाहिँ गएर सेवा दिनुपर्छ भन्ने चाहिँ सोच राखेर त्यही अनुरूप अहिले पनि कार्यपालिकाले निर्णय गरेर तयारीका साथ हामी काठमाडौँमा चाहिँ एक दिन उहाँहरूको शिविर सञ्चालन गऱ्यौँ र एक दिन चाहिँ त्यहाँको हाम्रो धवलागिरी गाउँपालिका काठमाडौँ समाजले गरेको कार्यक्रममा पनि सहभागी भयौँ र त्यहाँको शिविरमा 100 जना, ठ्याक्कै 100 जना चाहिँ नि हामीले 100 जनालाई सेवा दियौँ। र पोखरामा हामीले 2 दिन सञ्चालन गऱ्यौँ। 2 दिनमा पोखरामा 350 जनालाई हामीले सेवा दियौँ। एक दुईजना चाहिँ राष्ट्रिय परिचय पत्रको कारणले गर्दाखेरि छुट्नुभयो, उहाँहरू फेरि यहाँ सहभागी हुनुभएको छ। कतिपयलाई चाहिँ नि त्यहीँको नजिकको वडामा समन्वय गरेर गर्नको लागि चाहिँ नि हामीले वातावरण बनाएका छौँ र आज यहाँ हामीले सञ्चालन गर्दैछौँ। डाटा चाहिँ नि अब अहिले चाहिँ आइसकेको छैन, अब केही समयमा अब लगभग सकिन्छ होला, छिट्टै भइरहेछ, सिस्टमले राम्रो काम गरिरहेछ। पोखरामा भने थोरै अब त्यो अफिस दिएको टाइममा परेको भएर थोरै सिस्टमले काम नगर्दा अलिकति गाह्रो भयो। बिचमा त्यहाँ ताकम धाराबानी समाजले एउटा सानो कार्यक्रम चाहिँ आयोजना गर्नुभयो, जोड्नुभयो। त्यो कार्यक्रमले गर्दाखेरि पनि अब जस राम्रै भयो। त्यहाँको सहभागी सेवाग्राहीहरूसँग केही भलाकुसारी गर्ने एउटा वातावरण बन्यो। अब सबैले चाहिँ एकदमै भरपुर रूपमा सहयोग गर्नुभयो। स्थानीय सरकारले गरेको यो कामप्रति उहाँहरू सबैले चाहिँ अब सहकार्य गर्दै खुसी व्यक्त गर्नुभयो, त्यसमा हामी अत्यन्तै खुसी छौँ। र आगामी दिनमा अब यो गाउँपालिकामा जोसुकै जनप्रतिनिधि भएर आए पनि यो खालको कार्यक्रमहरू जनतालाई यो खालको चाहिँ सेवा दिनुलाई चाहिँ निरन्तरता दिनुहुने कुरामा पनि अब एकदम विश्वस्त छौँ। अब यो विशेष गरेर के छ हाम्रो भन्दाखेरि अब उहाँहरू अब यही सामाजिक सुरक्षा भत्ता नवीकरण र भत्ता चाहिँ पाउनको लागि झन्झट हुने र गाह्रो हुने, अब धेरै दूरी लामो भएको कारणले गर्दाखेरि, यति कारणले गर्दाखेरि उहाँहरू बसाइसराई गर्ने सोच राखिराख्नुहुन्छ। कतिपयले अब बसाइसराई गर्नु पऱ्यो, गाह्रो हुन्छ भन्ने कुरा पनि गर्नुहुन्छ। त्यसलाई रोक्नको निमित्त पनि हामीले यो खालको चाहिँ कार्यक्रमलाई चाहिँ हामीले अगाडि बढाएका हौँ र अहिले त्यसले रोकेको पनि छ। अब त किन गर्नु पऱ्यो र बसाइसराई भन्ने किसिमको चाहिँ नि अब ती सेवाग्राहीहरूको चाहिँ आइरहेको अवस्था हो।
जुन प्यारालाइसिस भएको अनि व्हिलचेयरमा बसेका, त्यस पछाडि बच्चाहरू, अशक्त बच्चाहरू अनि एकदम वयोवृद्ध हिँड्नै नसक्ने खालकाहरूलाई चाहिँ हामीले चाहिँ घर घरमै गएर पनि दियौँ र यहाँ पनि यस हाम्रो वडा नम्बर 4 2 का जनताहरू पनि एकदम सिकिस्त अवस्थामा बेडमा रहेको अवस्थामा पनि भेट्यौँ। जस खुसी लाग्यो त्यसको लागि चाहिँ उहाँलाई भेटेर।